गोखलेजी, हाम्रो समस्याको समाधान त भेटियो त।
हो नि सुर्पेजी। प्रणाम महाराज।
प्रणाम साधु महाराज।
प्रणाम बालक।
महाराजजी, हजुर ठुलो तपस्वी हुनुहुँदो रहेछ, हाम्रो समस्याको समाधान गरिदिन सक्नुहुन्छ?
म एउटा सच्चा शिव भक्त हुँ। मैले भगवान शिवबाट वरदान पाएको छु। तिमीहरूको समस्या बताऊ, मैले सकेसम्म समस्याको समाधान गरिदिनेछु बालक।
हामी त सधैँ भट्टीतिर सुरुप्प पार्दै हिँड्ने मान्छे, हामीलाई त यो नीति नियम केही थाहा छैन। तर हामीलाई यति चाहिँ थाहा छ कि हाम्रो गाउँमा धेरै अन्याय अत्याचार बढ्न थालेको छ।
यही अन्याय र अत्याचारको विरुद्धमा हामी आवाज उठाउन चाहन्छौँ महाराज, तर हामीलाई जँड्या आवारा भनेर हाम्रो कुरा कसैले सुन्दैनन् क्या।
हे बालक हो, सही कुराको मूल्याङ्कन ढिलो हुन्छ तर सही किसिमले हुन्छ। तिमीहरूको कुरा एक दिन सबैले सुन्नेछन्, चिन्ता नगर बालक।
चिन्ता नगरेर के गर्नु महाराज, यहाँ कति ठुलो समस्या आइपरिसकेको छ।
बालक हो, के समस्या हो मलाई खोलेर भन।
हामीले जति नै दुःख गरे नि कसैले देख्दैनन्। सबैभन्दा दुःखको कुरा त त्यो पुष्पा भाउजूले साह्रै दुःख पाइन्।
बालक हो, सुख दुःख भनेको आफ्नो भाग भोग हो, सबैले सबै कुरा भोग्न सक्नुपर्छ।
कुरा त्यस्तो होइन महाराज,
दुःख पाउनी त आफ्नो ठाउँमा छ, तर घरकाले पनि सताउनु सताउँछन्। हुँदा हुँदा अरू गाउँकाले नै आँखा लाएर हैरान पारे क्या। अब हामीलाई त्यो सहन साह्रै गाह्रो पर्यो।
ए कुरा त्यस्तो पो, म एक तपस्वी हुँ, सांसारिक माया मोहलाई त्यागेर तपस्यामा लीन भएको मान्छे। मेरा लागि सबैजना छोराछोरी हुन्, कुनै पनि छोराछोरीले यस्तो दुःख नपाओस् यही चाहन्छु म। म तिमीहरूलाई एउटा उपाय सिकाउँछु, त्यही गर, तिमीहरूले पनि सुख पाउँछौ, त्यो पुष्पाले पनि सुख पाउँछ।
महाराज प्रणाम।
हामी त्यसै गर्छौँ।
कल्याण भव।
काइली आमा खुब बिरामी भएको नाटक गरेर घरमै सुतेर बस्नु भएको छ त।
त्यस्तो पाप नबोल्नु न बाबु, म एक हप्ता भयो थला परेको।
काइली आमा के हो, तपाईँले त मेरो गाउँभरि बेइज्जत गरेर हिँड्नु भएको रहेछ नि। खुब राम्रो काम गरे भन्ठान्नु भयो होला होइन? तपाईँले जुन थालमा खानुभयो त्यही थालमा आची गर्नुभयो। अब तपाईँको लागि म जतिको नराम्रो अरू कोही हुँदैन। कि त पैसा ल्याउनु, नत्र भने यो घर खाली गर्नु। मलाई अरू कुरो केही थाहा छैन।
हो, तपाईँको परिवारले गाउँको मान्ने गन्ने काजीमाथि झुटो आरोप लगाउँदै हिँड्नुपर्छ, यो राम्रो होइन।
सम्राट बाबु, तपाईँले जुन व्यवहार गर्नुभयो मैले पनि त्यही व्यवहार गरेको। हामी गरिबको पनि इज्जत हुन्छ। तपाईँले मान्छेको अगाडि मेरो बेइज्जत गर्नुभयो।
तपाईँ जस्तो दुई कौडीको मान्छेको के इज्जत छ? इज्जत भए पो बेइज्जत हुनु।
त्यही त, आफ्नो इज्जत जति केही छैन, सबै पोलेर खाइसक्नु हो।
तपाईहरू कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ? धन्नै गाउँबाटै निकाल्न खोज्नु भएको थियो, घरमा तालचा लगाइदिने खुब साउ भएका।
छोरी, तँ चुप लाग, अर्काको ऋण खाएपछि जे भने पनि सहनुपर्छ।
हामीले ऋण लिएका हौ, तिर्दैनौ त भनेको छैनौ नि।
ए भनेपछि यो च्याखुरीलाई पनि सबै कुरा पढाइसकेको रहेछ होइन? के भनिस् च्याखुरी? के भनिस्?
सम्राट बाबु, के गरेको त्यो? छोरी मान्छेलाई हात हाल्न लाज लाग्दैन?
ए भनेपछि अब तपाईँहरू मुख मुखै लाग्न थाल्नुभयो होइन? यी पैसा खुरुक्क दिनु, नत्र भए यो घरमा निस्केर जानु।
मैले पैसा तपाईँसँग लिएको हो र? जोसँग लिएको त्यसैलाई दिन्छु।
भनेपछि कुरा त्यस्तो होइन त। अब तिमीहरूको के हालत हुन्छ हेर्दै जाऊ। ओइ केटा हिँड, विचार गर, विचार गर, विचार गर।
के भयो? निराश भएर बसेकी छौ नि? के म ढिला आएँ भनेर हो?
कुरा त्यस्तो होइन काजीबा, मलाई त यो संसारमा बाँच्नै मन छैन। अब त मर्छु जस्तो लाग्छ, सायद बाँच्दिनँ।
कस्तो कुरा गरेकी माया तिमीले? यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा पनि मर्ने कुरा गर्छन्? तिमी त धेरै वर्ष बाँच्नुपर्छ।
म अब कसका लागि बाँच्नु? जोसँग जीवनभर बिताउँछु भनेको थिएँ उसले त छाडेर गयो। अरूले त कुरै मात्र काट्ने त हो नि।
कुरा भनेको काट्ने त हो नि। अब तिमीले कसैको कुरा सुन्ने होइन, जे गर्नुपर्छ म गर्छु।
तपाईँ त यस्तो भन्नुहुन्छ नि, अहिले यहाँ तपाईँ र म बसेको तपाईँकी बुढी त्यो कजिनी चण्डालनीले देखिन् भने तपाईँ र मेरो दुवैको एउटै च्यान बनाइदिन्छन्।
त्यसको किन पिर लिन्छौ? हामी बीच जे जस्तो सम्बन्ध हुन्छ कसैले सुइँको पाउँदैन। केही गरी राधिकाले थाहा पायो भने तिमीलाई कान्छी बनाएर घरभित्र भित्र्याउला। यति भए भएन?
त्यही त, मुखले त ठिक्क पार्नुहुन्छ नि, तर यो केटा मान्छेको कुनै भर हुँदैन। आफ्नो इच्छा पुरा नहुन्जेल लोलो पोतो गर्छन्, अनि आफ्नो सब इच्छा पुरा भएपछि निबुवा निचारे जस्तै निचारेर फ्याँकिदिन्छन्। सबलाई मैले चिनेको छ नि।
म त्यस्तो मान्छे होइन, मलाई विश्वास गर। मैले तिम्रो दुःख देख्न नसकेर म तिम्रो मायामा चुरुलुम्म डुबिसकेँ।
मलाई पनि राम्रोसँग थाहा छ, तर मेरो समस्या कसले बुझ्छ र?
म तिम्रो समस्या बुझ्छु। मैले के गर्न पर्यो तिम्रो लागि यो ज्यान हाजिर छ।
मलाई तपाईँको ज्यान होइन, मलाई पैसाको साह्रो खाँचो परेको छ। घरमा आमा पनि बिरामी हुनुहुन्छ, यसो छ भने दिनुहुन्छ कि भनेर भेट्न बोलाएको।
यति सानो कुरामा किन पिर लिन्छौ? म छैन र? ल अहिले यति छ, काम चलाउँदै गर्नु।
काजीबा, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म जान्छु है, म समय मिलेपछि हजुरलाई फोन गर्छु नि है।
ल ल बिस्तार जाऊ नि बाबा।
पुष्पा,
ए कजिनी आमा नमस्कार।
नमस्ते। कति दुःख गर्छु, एकछिन यसो बसौँ न, सल्लाह गर्नु थियो सानो।
हुन्छ बस्नु न, बस्नु। के कुरा थियो कजिनी आमा?
पुष्पा, कति दुःख गर्छौ है, साह्रै गाह्रो छ हौ तिमीलाई।
के गर्नु कजिनी आमा, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ। यसरी मरिमरि काम गर्दा पनि कसैले देखिसक्दैन घरमा।
पुष्पा, तिमी कति सोझी छौ है, कसरी टिकिरहेछौ है त्यो घरमा?
के भन्नुभएको कजिनी आमा, यो घर त मेरो लागि स्वर्ग हो। मलाई मेरो घरको कसैले पनि कुरा काटेको मन पर्दैन।
अहिले सम्झाइ बुझाइ गर्दा गाली गरे जस्तो, कुरा काटे जस्तो हुन्छ। पछि तिमी आफै हेर्दै जाऊ न कति दुःख पाउँछौ।
कजिनी आमा, म एउटा साह्रै दुःख पाएकी अबला नारीलाई इज्जत साथ बिहे गरेर त्यो घरमा भित्र्याउनु भएको छ। त्यति सोझो श्रीमान हुनुहुन्छ, मलाई यति भए पुग्छ, अरू केही चाहिँदैन।
हेर पुष्पा, हामीले तिम्रो घर बिगार्न खोजेको होइन। सागर त सोझै छ, त्यो चण्डिका त साह्रै काम नलाग्ने। पहिला कि पुष्पालाई पनि त्यही चण्डिकाले निकालेकी हो। अब भोलि तिमीलाई पनि के थाहा?
अह, त्यो सम्भव छैन। म त्यतिसम्म कमजोर नारी होइन। म त्यो घरलाई नर्क होइन स्वर्ग बनाउन आएको हो।
आजसम्म त्यो घरका मान्छेले तिमीलाई सागरको दोस्रो श्रीमती हो भनेर भनेका छन्? यसको जवाफ देऊ।
त्यो त छैन, तर कहिलेकाहीँ यही कुराले मन खल्लो बनाउँछ।
पुष्पा कहाँ गई होला भनेको त त्यो राधिकासँग पो गफ लडाएर बसिरहेको रहेछ। जो पाए त्यहीसँग गफ गरेर नबस्न भनेको। यो राधिका गतिली छैन है, खराब छ नि फेरि।
होइन है चण्डिका, के भन्न खोज्या हँ? म के खराब भएँ? जे पाए त्यही चाहिँ बोल्ने होइन है।
तिमीहरूको परिवारका मान्छे कस्तो छन् सब थाहा छ मलाई।
हाम्रो परिवारको तँलाई चाहिँ के मतलब हँ? बढी नबोले अहिले फेरि जिउरो थुतेर फेरि राखिदिनु पर्ला नि पातमा।
तपाईँहरू किन झगडा गर्नुहुन्छ? जाम आमा।
सुन राधिका, अर्काको घरमा आँखा गाड्ने होइन नि फेरि।
कसैको घरमा आँखा गाड्नु छैन मलाई, नचाहिने कुरा बोलिराख्ने रहेछ।
अर्जुन, अहिलेसम्म तिमी यही गाउँमा पो छौ? मैले त गाउँ छोडेर भागिसक्यो भन्ठानेको थिएँ।
कस्तो कुरा गर्नुभएको? म यो गाउँ छोडेर किन भाग्ने? यो गाउँ के तपाईँको मात्र प्यावा हो र?
किन पड्किहालेको अर्जुन तिमी? मैले भन्न खोजेको त्यसो होइन, पहिलाकै कुराले रिस मरेको छैन क्या हो?
रिस मर्नको लागि भन्ने बेलामा विचार पुर्याउनु पर्यो नि, भन्ने बेलामा सात पुस्तालाई पुग्ने गरी भन्नुभयो।
हेर अर्जुन, तिम्रो घरमा एउटा राम्रो फुल फुलेको छ, त्यो फुललाई त्यत्तिकै ओइलाउन दिनु हुँदैन।
ए कुरा त्यस्तो? मेरो घरको फुल जस्तो भए पनि तपाईँलाई के मतलब? अर्काको छोरीलाई त्यसरी आँखा गाड्ने?
हे, मैले कहाँ आँखा गाडेको त? मैले त मेरो छोरो र तिम्रो छोरीको बिहे गराइदिउँ भन्नु खोजेको पो त। मैले सुनेको तिम्रो छोरीले मेरो छोरालाई मन पराउँछ रे।
यो कदापि पनि हुन सक्दैन। मेरी फुल जस्ती छोरीलाई तपाईँको त्यो नालायक छोरालाई दिन्छु, यो दिवा सपना कदापि पनि नदेख्नु।
यति साह्रो घमण्ड नगर अर्जुन, घमण्डले कसैलाई पनि फाइदा गर्दैन। अब पारिवारिक सम्बन्ध जोडेर अगाडि बढौँ।
हेर्नुहोस्, तपाईँको घरमा मेरी छोरी दिएर आफ्नो खुट्टामा आफै बञ्चर हान्ने काम म कदापि पनि गर्दिनँ। त्यो घरमा मेरो छोरी कदापि पनि खुसी हुन सक्दिनँ।
हेर अर्जुन, मैले भनेको मान, छोरी मान्छेलाई माइतमा धेरै राखिरहनु हुँदैन, गाउँलेले कुरा काट्छन्।
मेरो छोरीको तपाईँलाई कुनै मतलब छैन। तपाईँको छोरोको अलिकति बानी बेहोरा सुध्रियो भने अनि विचार गरौँला। अहिलेलाई म लागेँ।
ल ल अर्जुन, म त ढुक्क भएँ है।
नमस्ते आमा।
नमस्ते बाबु। बाबु, मैले त तिमीलाई त चिनिनँ नि, कुनै सरकारी जागिर खानुभएछ होला होइन?
सरकारी जागिर त के आउँदो हो आमा, यसो नानु नानु संस्थामा काम गर्दछु म।
यो त राम्रो कुरा हो नि, अब हाम्रो गाउँमा पनि केही गर्न पर्यो बाबु।
आमा, म अब यही गाउँमा बस्ने हुँ। अब मैले नाप्नापा ज्ञान सिकिआएको छु, अब त म आफ्नै गाउँमा केही गर्ने हुँ।
बाबु, हाम्रो गाउँमा आएर तपाईँले धेरै राम्रो गर्नुभयो। पुष्पा, कता जान लागेको?
आमा, म बाहिरतिर जान आँटेको।
नानीलाई त धेरै गाह्रो छ है, कस्तो भाग्य रहेछ तिम्रो त।
मान्छेको जीवनमा उतार चढाव त आइहाल्छ नि आमा, फेरि बुहारी न परियो, बुहारीलाई हेर्ने नजर समाजको फरक छ। अनि उहाँलाई त चिनिन नि,
म आजै त यही गाउँमा आएको, कसरी चिन्ने हो त तैँले?
के हेरिरहनु भएको?
पुष्पा, सबैले बुहारीलाई हेला गर्दैनन्, हामी पनि छोरीबाट बुहारी भएको हो। त्यो चण्डिका त त्यस्तै छ, खत्तम।
आमा, अर्काको घरको बारेमा धेरै चासो लिएको राम्रो होइन।
मैले तिम्रै भलाइको लागि भन्या हो, सत्य कुरा त कसलाई पच्छ र?
आमा, म गएँ है, मलाई ढिलो हुन्छ। हस् त, म गएँ है।
हस् आमा, अब यही गाउँठाउँमा बसेपछि फेरि फेरि भेट होला। म अहिले बाइज त अहिले नानो काम छ मेरो।
ल।
सागर, के भयो तपाईँलाई? अनुहार त 12 बजे जस्तो छ नि।
पुष्पा, तिमी मलाई यहाँ जिस्कुनु नआऊ है, फेरि अर्काको रिसमा तिमी पराउने नि।
मैले के गरिदिएको छु र रिसमा पर्नलाई? जोसँग रिस उठेको छ उसैसँग जाइ लाग्नु नि। बिना सितीमा मलाई खाउला जस्तो गर्नुहुन्छ।
पुष्पा, आमाले भनेको सबै कुरा तिमीले थाहा पाइहाल्यौ। अब के गर्ने हो, कसो गर्ने हो, तिमीले नै गर।
मलाई सबै कुरा थाहा छ। थाहा भएर के गर्नु? तपाईँ त बुढी ल्याउँदै छोड्दै गर्ने मान्छे हो क्यारे, फेरि ल्याए भइहाल्यो नि। म माथि यति ठुलो अन्तर्घात।
के बोलेको तिमीले पुष्पा यस्तो? मुखमा जे आयो त्यही प्याच्च बोलिएन नि, फेरि जिब्रो थुतेर पातमा राख्नु पर्ला नि।
त्यही त, तपाईँ चाहिँ जहिले सही। उहाँ गाउँमा सबैले सागरले पहिले बिहे गरेको थियो, तिमी त दोस्रो श्रीमती हो भनिरहँदा मैले चाहिँ सुनिरहनु पर्ने?
हेर पुष्पा, गाउँलेको काम भनेको कुरा काट्ने हो, त्यस्ता कुरा कहिले पनि सुन्ने होइन नि।
पहिला मेरो कसम खाएर भन्नु, पहिला बिहे गरेको थिएन भनेर। झुटो कुरा धेरै बेर टिक्दैन।
पुष्पा, मलाई माफ गरिदेऊ, मैले तिमीलाई ठुलो धोका दिएकै हो। म पापी हुँ, अपराधी हुँ। मैले पनि आफ्नो खुसी बिहे गरेकै थिएन। म ठुलो बाध्यतामा परेर यो व्यवहार गरेको थिएँ। तर यो कुरा तिमीलाई मैले कहिल्यै भन्नै सकिनँ।
तपाईँले म माथि किन यस्तो गर्नुभयो? वास्तविक कुरा पहिले भन्नुभएको भए तपाईँसँग म बिहे गर्ने नै थिइनँ। मैले यति धेरै पीडा भोग्नु पनि पर्ने थिएन।
ए, मसँग बिहे गर्दा यत्तिको पीडा भएको भएदेखि गए भइगयो नि त अरूसँगै।
मलाई नजिस्काउनु है, तपाईँको आमालाई तपाईँ नै सम्झाउनु। बच्चा चाहिएको छ भनेका छन्, कहाँबाट ल्याएर दिने हो? आफै ल्याएर दिनु।
पुष्पा, तिमीलाई सबै कुरा थाहा छ, हामीबाट बच्चा हुँदैन भन्ने कुरो। अब यस्ता कुरा मैले आमासँग कसरी गर्नु? तिमी आफै गर गर नहुँदैन।
हे भगवान, मलाई किन यस्तो अप्ठ्यारोमा पार्दैछौ? यता बुढाबाट बच्चा हुँदैन भनेर पहिले नै डाक्टरले भनेको छ, यता मेरो हालत भएको छ। यो सानो काजीको कारणले म बर्बाद हुने भए। कतै त्यसको बच्चा बसेको रहेछ भने त सिधै मर्दा हुन्छ। म माथि किन यस्तो अत्याचार अन्याय भइरहेको छ? म के गरौँ?
पुष्पा, के भयो? किन यतिका बेर टोलाएर बसेको?
केही पनि होइन, म त आमालाई कसरी सम्झाउने भनेर सोचिरहेको थिएँ।
पुष्पा, अब आमालाई कसरी सम्झने हो, कसरी बुझ्ने हो, सबै कुरा तिमीले मिलाउनु पर्छ है।
खै कसरी सम्झाउने हो? हत्तो भए मलाई घरबाट निकाल्लान्, यही त होइन?
ए दिदी, कता टाढै हिँड्नु भएको?
म परतिर जान लागेको बहिनी। शान्ति बहिनी, तिमीले एउटा कुरा थाहा पायौ?
कस्तो कुरा दिदी? मलाई त केही थाहा छैन त, भन्नुहोस् त।
ती काइली आमाले काजीका त्यत्तिका ऋण फिर्ता गर्छु भनेकी रहेछन्। कहाँबाट ल्याउँछिन् होला त्यत्तिको पैसा?
आ जेसुकै गरोस् है, हामीलाई के को खसखस, माया धेरै चलाक छ, मिलाइहाल्छ होला नि।
मायाको त के कुरा गर्नु, हुन त तिम्रो भदैनी हो क्यारे। तिनको चालामाला चाहिँ मलाई ठिक लागेन। कुन दिन त्यो सबै सम्पत्ति आफ्नो नाममा पारेर काइली आमालाई घरबाट निकाल्न बेर छैन।
त्यति साह्रो त गरिहाल्दिनँ हौ, भन्न पाएँ भनेमा त्यति साह्रो भनिहाल्नु चाहिँ हुँदैन। दिदी, म एउटा कुरा भन्छु, नरिसाउनु है।
के कुरा हो भन न, कुरा कस्तो हो, किन रिसाउनु र?
दिदी, तपाईँ पनि एक्लै हुनुहुँदो रहेछ, मेरो दाइ पनि एक्लै हुनुहुन्छ। यसो
मैले तिम्रो कुरा बुझेँ, मलाई यस्तो कुरा नगर, मलाई यस्तो कुरा मन पर्दैन।
ओहो भाइ, तपाईँलाई त चिनिनँ नि मैले।
दिदी, म यही गाउँकै मान्छे होइन त, कसरी चिन्ने हो त?
कस्तो कुरा गरेको भाइ, तिमी यो गाउँको होइन रे, कहाँको हो त?
दिदी, मेरो गाउँ त मुठी हो।
भाइ, तपाईँ अब यही गाउँमा बस्ने हो?
दिदी, म त नि अब सुदूरपश्चिममा हुने सिपलाई यहाँ पुनः सिकाउँ भनी आएको हुँ, बुझ्या?
दिदी, अघि मैले भनेको कुरामा तपाईँ पनि मन नदुखाउनु है।
हुन्छ बहिनी, अब ठिकै छ नि। भाइ जाऊँ अब हामी पनि।
हजुर हट दिदी, हट।
ल त भाइ।
कान्छा बा, तपाईँले गर्न खोज्नु भएको के हो? अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
राधिका, तिमीले भन्न खोजेको के हो? म बाटोमा नाङ्गै हिँडेको छु र कि तिमीले नाङ्गै देख्यौ?
कुरा त्यस्तो होइन कान्छा बा, मैले लगाएको खेतको पानी अनि तपाईँले किन लगाउनु भएको? मेरो खेत भरिसके पछाडि अनि बल्ल फर्काउनु पर्थ्यो नि।
ए, त्यो कुलो, त्यो पानी तिम्रो बाउको पिया हो र तिमीले मात्रै लाउने?
तपाईँ मलाई जे भने पनि भन्नु, तर मेरो बाउआमाको नाम लिने होइन, बुझ्नुभयो? कोसँग कसरी बोल्नुपर्छ भन्ने केही थाहा छैन होइन?
ए, तिमीले भन्न खोजेको हामी काजी खलक अलि मान सम्मान गरेर बोल्नुपर्छ भनेको होइन? त्यत्र पनि मान सम्मान गर्दिन तिमीहरूको खलकलाई, कैन भएका शोषक सामन्ती।
तपाईँ हामीलाई सामन्ती शोषक भन्नुहुन्छ? गाउँभरिका मान्छे जम्मा पारेर नाङ्गे झार पार्न नपरोस् नि फेरि। हामीले तिमीहरूको के बिगारेका छौँ? जे पाए त्यही चाहिँ बोल्ने होइन है फेरि।
तिम्रो पोइले मेरो छोरीको जिन्दगी बर्बाद पारेको छ। गाउँका सोझा साझा गाउँलेलाई झुट्टा तमसुक बनाएर बर्बाद पारेको छ। झन् त्यो काइली भाउजूलाई त घरबाट निकाल्न खोज्ने। तिमीहरू आफूले आफूलाई के सम्झेका छौ?
ए कुरा त्यस्तो पो? आफ्नो छोरीलाई ठिक ठाउँमा राख्नु पर्यो नि। जन्माउने बेलामा फुत्ता फुत्ता जन्माउने अनि संस्कार चाहिँ दिनु पर्दैन? तिम्रै छोरीको कारण मेरो बुढो 5-5 वर्ष जेल परेको त्यो त थाहै होला त।
ए भनेपछि हाम्रो छोरीको कारण तेरो पोइ जेल परेको? जेल मात्रै होइन, तेरो पोइलाई त मृत्युदण्ड दिनु पर्थ्यो। तर के गर्नु, नेपालमा त्यस्तो कानुनै छैन र पो।
चण्डिका त बलिरहेको आगोमा घिउ थप्न नआइज त, फेरि तेरो जगल्टले दुःख पाउला नि।
ए तँ चाहिँ मेरो बुढालाई एकान्तमा पारेर ललाई फकाइ गरेर फसाउन खोज्ने, मेरो जगल्टा केलाउने, तेरै एक एक गरेर जगल्टा केलाउन नपरोस् नि फेरि। आज यसले तपाईँलाई यहाँ भेटी, भोलि घरमै बोलाउले। यो कस्ती छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ।
के रे, के रे, के बोल्ने अरे?
हेर यी नातिनीहरूको तमासा।
के रे, के रे,
होइन के गर्छौ हो तिमीहरू? हेर यी काम नपाएका होइन।
आज बुढो भएको भएर पचिस तँलाई मैले एकान्तमा भेटेन के गर्नु?
उनीहरूका सन्तानलाई के गर्नुपर्छ मैले पनि जानेको छु।